अनि नमस्ते सबैजनालाई, जति पनि सिएस फ्रेन्डहरू हुनुहुन्छ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो एमएससीले भर्खर चाहिँ हजुरको बिस ल्याब अनि बी पर्फिजन टेक्नोलोजीको रिजल्ट चाहिँ प्रकाशित गरिसकेको छ, जुन चाहिँ हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो यो रिजल्टको फर्स्ट पेज भएको बिस ल्याब र बी पर्फिजन टेक्नोलोजीको चाहिँ रिजल्ट चाहिँ भर्खर चाहिँ पब्लिस गरेको छ। सो यहाँ अब एउटा चाहिँ हेर्नुहोस्, रोल नम्बरको बबल सही किसिमले नगर्ने दुईजना छन् अनि सेटको बबल सही किसिमले नगर्ने एकजना हुनुहुन्छ। यहाँ रोल नम्बर पनि लेखेको छ है त। यो चाहिँ हेर्नु होला, यो रोल नम्बर यदि कसैको छ भने हजुरको नाम चाहिँ रिजल्टमा छैन भनेर चाहिँ बुझ्नु होला है त। नेक्स्ट पेज, टोटल दुई पेजमै रिजल्ट आइसकेको छ है त। बिस ल्याबको चाहिँ धेरै स्टुडेन्ट इक्जाम दिनेवाला पनि हुँदैनन्। 51 चाहिँ cut off value भनौँ, कट अफ स्कोर भनौँ अथवा कट अफ मार्क्स भनौँ, एउटै कुरा भएको। सो हजुरको रोल नम्बर चाहिँ यहाँ दिएको छ, रोल नम्बर भएको अनि स्कोर यहाँ छ। हजुरको हाइएस्ट स्कोर चाहिँ बिस ल्याबमा 176.25 चाहिँ रहेको छ है त। अनि रोल नम्बर 56060 भन्ने स्टुडेन्टको उहाँको चाहिँ हाइएस्ट मार्क्स चाहिँ रहेको छ, ऱ्याङ्क 1 भएको, यहाँ चाहिँ ऱ्याङ्क चाहिँ लेखेको छ। सो कट अफ मार्क्स भनेको 51 चाहिँ बिस ल्याबको यो वर्षको लागि चाहिँ रहेको छ है त। अब टोटल पास स्टुडेन्ट भनेको हजुरको यहाँ हेर्न सक्नुहुन्छ 53 जना चाहिँ पास हुनुभएको छ हजुरको। सो अब यसलाई यदि मल्टिप्लाई गर्नु हो भने एप्रोक्सिमेटली कतिजनाले इक्जाम दिनुभएको छ त्यो चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। यसलाई यदि मल्टिप्लाई गर्नुभयो भने हजुरको अराउन्ड 100 चाहिँ 106 चाहिँ आउँछ। सो लगभग चाहिँ 106देखि 110, 115 जनाले इक्जाम दिनुभयो होला, त्यो चाहिँ बुझ्न सक्नुहुन्छ है त। नेक्स्ट चाहिँ हजुरको बी पर्सिजन टेक्नोलोजीको पनि रिजल्ट चाहिँ आइसकेको छ। यसको कट अफ मार्क्स भनेको 61.25 चाहिँ रहेको छ त, 61.25। सो जति नै कम स्टुडेन्ट इक्जाम दिने हुन्छ नि त्यति नै कट अफ चाहिँ एकदमै हाई मार्क्स हुन्छ है त, त्यो चाहिँ बुझ्नु पऱ्यो। Then हजुरको यहाँ चाहिँ हजुरको रोल नम्बर भएको अनि मार्क्स यहाँ भएको, हाइएस्ट मार्क्स चाहिँ 171.75 रहेको छ। रोल नम्बर 57079 भन्ने स्टुडेन्टको चाहिँ 171.75 चाहिँ रहेको छ। यता हजुरको ऱ्याङ्क भएको है त। सो बी पर्फिजन टेक्नोलोजीमा पनि जम्मा चाहिँ 54 जना रहेको छन्, रोल नम्बर भएको अनि हजुरको स्कोर अनि ऱ्याङ्क भएको। सो अब 54 जना चाहिँ पास भएको छन्, 54 जना चाहिँ पास भएको छन्। सो अब यसमा चाहिँ टोटल स्टुडेन्ट कति इक्जाम दिने थिए यदि एजम्सन गर्नुहुन्छ भने अराउन्ड चाहिँ 110देखि 108देखि 110 अथवा 115सम्मले इक्जाम दिएको होला नै त, त्यो चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो हजुरको बिस ल्याब अनि बी पर्फिजन टेक्नोलोजीको रिजल्ट चाहिँ आएको थियो, त्यसैले मैले चाहिँ हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ राखिदिएँ। केही कन्फ्युजनहरू छ, केही जान्न मन छ, केही क्वेरीहरू छ भने भिडियोमा चाहिँ कमेन्ट चाहिँ गर्नु होला, मैले चाहिँ रिप्लाई दिने प्रयास गरौँला। अब बिस ल्याब र बी पर्फिजन टेक्नोलोजीको रिजल्ट चाहिँ आइसकेको छ, बिस्तारै चाहिँ अब अरू पारामेडिकल सेक्टरको पनि रिजल्ट आउँछ होला। बिएससी नर्सिङको सायद I think भोलि नै आउँछ होला जस्तो लाग्छ है त। आज आयो भने पनि हजुरले वेबसाइट चाहिँ चेक गरिराख्नु होला, त्यो चाहिँ त्यहीँ चाहिँ भेटाउन सक्नुहुन्छ अथवा मसँग जोडेर बस्नुभएको छ भने मैले चाहिँ इन्फर्म गरिदिउँला है त। ल त हुन्छ, बाई।